यो हामीले ड्राफ्ट प्राप्त गरेका छौँ, किनभने यो तपाईँहरूको अधिकार हो। आज यो विषयमा, हदम्यादको विषयमा यहाँ धेरै विषयहरू छन्।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक आफैमा धेरै संवेदनशील र महत्त्वपूर्ण विधेयक हो।
राख्नुपर्छ पर्दैन? म चाहिँ राख्नु पर्दैन भन्ने पक्ष। कुनै पनि हदम्याद राख्नु भएन।
नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार। एउटाले अर्कोलाई त मेरो कना म तेरो कनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर।
अहिले स्पटलाइट 5 वर्ष हदम्यादमा भनेर स्पटलाइट त्यहाँ राखेको छ, तर यो एउटा यस्तो महत्त्वपूर्ण विषय हो जसले गर्दाखेरि, जसलाई यदि हामीले सम्बोधन नगर्ने हो भने यो विधेयकमा यो नीतिगत भ्रष्टाचारको हजुरहरूले एकछिन म बोल्दैछु।
मन्त्री परिषदको निर्णय हुने बित्तिकै भ्रष्टाचार भए पनि छानबिन गर्न नपाउने, यो त राणा शासनमा पनि भएको थिएन होला, बहुदलमा कसरी सम्भव भयो?
हदम्यादको कुरामा भ्रष्टाचार गर्ने अनि 2 वर्ष र 5 वर्ष राख्ने अनि बाहिर विदेश गएर बसे भइहाल्यो, भ्रष्टाचार गरेको पैसा विदेशमा हुँदै हुन्छ।
नेपाल विश्वका 180वटा राष्ट्रमध्ये 108औं स्थानमा छ। यसले पनि नेपालको पारदर्शिता माथि ठुलो प्रश्न उठाएको छ।
जताकतै भ्रष्टाचार छ भन्ने कुरा आइसकेपछि जे अधिकारहरू पाएका छौँ त्यसैलाई एकपालि राम्रोसँग कार्य अगाडि बढाएर जान सके मुलुकका लागि हित हुन्थ्यो कि।
कानुनी दायरा अख्तियार पनि आउनुपर्छ, उसले अरूलाई मात्र ल्याउनु होइन, उहाँहरू पनि आउनुपर्छ भन्ने छ।
हदम्याद राख्नुभन्दा अगाडिको अवस्थामा हामी 108औं स्थानमा छौँ भ्रष्टाचार गर्ने मुलुकमा। अब यस्ता कानुन आए भने के होला? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले निरन्तर भ्रष्टाचारको विरुद्धमा खबरदारी गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, यति बेला भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकको विषयमा अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा व्यापक दफावार र सैद्धान्तिक छलफलहरू भइरहेका छन्। विषय रहेको छ हदम्याद हो। यहाँहरूले यहाँ टेबलमा देखिरहनु भएको होला, आज पेपरै पेपर छ। यति बेला हामीसँग राष्ट्रिय सभाबाट जुन पारित भयो भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन 2059, त्यसको ड्राफ्ट हामीसँग यो पेपरहरू प्राप्त भएको छ। हामीले यहाँ जे छ हामीले यत्तिकै यहाँहरूलाई जानकारी गराइरहेका थियौँ, तर हामीले सम्बन्धित समितिबाट यो ड्राफ्ट हामीले आज प्राप्त गरेका छौँ। यहाँलाई हामी एकदमै आज ड्राफ्टमा जे छ त्यही देखाउन चाहन्छौँ। हेर्नुहोस्, यो हामीले ड्राफ्ट प्राप्त गरेका छौँ, किनभने यो तपाईँहरूको अधिकार हो। आज यो विषयमा, हदम्यादको विषयमा यहाँ धेरै विषयहरू छन्, यसमा हामी छलफल गर्दै जाउँला। समितिमा हामीले निरन्तर खबरदारी गरिरहेका छौँ अथवा भनौँ हामीले निहालिरहेका छौँ। र आज हदम्यादको विषयमा यहाँ कसरी उल्लेख गरिएको छ, के के कुराहरू उल्लेख गरिएको छ र आजको छलफलमा नेपाली कङ्ग्रेसका गगन कुमार थापा, सरिता प्रसाई, हृदयराम थानी लगायतले हदम्यादको विरोध गरेका छन्। त्यति मात्र होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आज कुनै पनि हदम्यादको म पक्षमा छैन भन्ने प्रतिक्रिया हामीले दिएका छन्, त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। प्रेम सुवालले बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सुमना श्रेष्ठ, डाक्टर तोसीमा कार्कीले पनि बोलेका छन् र सबैले बोलेका त्यहाँ हामी यो हदम्यादको विषय मात्र हामी छोटो मिठो रूपमा प्रस्तुत गर्नेछौँ। र आज यहाँनिर जुन कुराहरू उल्लेख गरिएको छ यो विषय प्रसङ्ग पनि जोड्नेछौँ। एउटा हदम्यादको विषय र अर्को रहेको छ आज माननीय प्रेम सुवालले एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। भ्रष्टाचार रोक्ने नै हो भने मन्त्री परिषदको निर्णयमा भ्रष्टाचार भयो भएन छानबिन हुनुपर्छ, नीतिगत भ्रष्टाचार। अहिले के छ भन्दाखेरि प्रधानमन्त्रीलाई बयान नलिने, मन्त्रीको बयान नलिने अनि देश सुध्रिन्छ भनेर उहाँले बाँसबारीको जग्गा, टिकापुरको जग्गा लगायतका विषयहरूको प्रेम सुवालले आज उदाहरण दिनुभएको छ। अनि जिल्ला जिल्लामा लाभका पद लिने भ्रष्टाचार गर्नेहरूले हरेक जिल्लामा आफ्नो गृह जिल्लामा, अर्को के सम्पर्क जिल्लामा, काठमाडौँमा दुई चारवटा घर बनाउँदै जाने, यो खालको स्थितिमा पनि अब निगरानी गर्नुपर्छ भनेर प्रेम सुवालले उठाउनु भएको छ। त्यस्तै गरी डाक्टर तोसीमाले भन्नुभएको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको विश्वमा 180 देशमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा नेपाल 108मा पर्छ। अब भन्नुहोस् देश कहाँ छ, विश्वले हामीलाई कसरी हेरिरहेको छ? गगन कुमार थापाले भनेका छन्, नेपालमा सबैभन्दा मिल्ने विषय, सबैजना मिल्ने विषय भनेकै भ्रष्टाचार हो। भ्रष्टाचार गर्ने बेलामा सबै मिल्छन्, यसले उसलाई यसमा नबोल्ने, यसले त्यसमा त्यसमा नबोल्ने, तै चुप हुने मै चुप हुने, यो खालको स्थिति छ। त्यसैले गर्दा हद म्यादको पक्षमा म छैन भनेर गगन कुमार थापाले पनि आज राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्नु भएको छ। त्यस्तै समितिका सभापति रामहरि खतिवड़ालाई पनि हामीले बैठक सकिएपछि हामीले प्रतिक्रिया लिएका छौँ। उहाँले अर्को महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबैलाई अनुसन्धानको लागि कानुनी दायरामा ल्याउँछ, तर त्यति मात्र होइन, त्यो त उसले ल्याउँछ नै, तर अब अख्तियारमै काम गर्ने कर्मचारी अथवा त्यसका प्रमुख आयुक्त अथवा आयुक्त जो हुन् उनीहरूको माथि पनि विभिन्न प्रश्न उठेका छन्। किनभने विगतमा प्रमुख आयुक्त आयुक्त नै भ्रष्टाचार गरेको दोषी ठहर भइसकेका छन् र अहिलेका जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख छन् उनलाई नियुक्ति गरेको यो पत्र पनि यहाँ हामीसँग छ। यो पत्रमा जसरी नियुक्ति गरियो त्यस बेला 2077 साल माघ 21 गते नेपालको संविधानको विभिन्न धारा बमोजिम नियुक्ति गरियो संवैधानिक परिषदको सिफारिसमा। उनको नियुक्ति पनि कुन चाहिँ धारा प्रयोग गरिएको कुन कानुन अन्तर्गत अहिले पनि स्पष्ट छैन। अदालतले यसको छिनोफानो अहिले पनि लगाएको छैन। अदालतलाई पनि आग्रह गर्छौँ हामी, भ्रष्टाचार रोक्नको लागि अर्को महत्त्वपूर्ण निकाय भनेको न्यायिक निकाय हो, त्यो भनेको अदालत हो। विशेष अदालतमा पहिलो चरणमा मुद्दा दर्ता हुन्छ, तर यदि त्यसमा चित्त बुझेन भने सर्वोच्च अदालतमा पनि दर्ता हुन्छ। त्यसैले गर्दा अदालतले पनि यस्ता खालका क्रियाकलाप गर्नु त्यति राम्रो देखिँदैन। त्यसैले गर्दाखेरि रामहरि खतिवड़ाले भनेका छन् अब अख्तियारका भनौँ अथवा अख्तियारलाई पनि कानुनी दायरामा ल्याउनु जरुरी छ। त दर्शकवृन्द, समग्रमा हेर्दाखेरि ओली नेतृत्वको सरकारले राष्ट्रिय सभामा 5 वर्षे हदम्याद सहितको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक दर्ता गर्छ। ओली नेतृत्वको सरकारले राष्ट्रिय सभाबाट पारित हुन्छ, प्रतिनिधि सभामा आउँछ र प्रतिनिधि सभाले यही हो पारित भएको डकुमेन्ट्स हामीसँग आज हातमा छ, यसलाई चाहिँ समितिमा यति बेला छलफलको लागि पठाएको छ र यही विषयमा समितिमा अहिले छलफल भइरहेको छ। त्यसैले गर्दा दर्शकवृन्द, आज राम्रो पक्ष चाहिँ के देखिएको छ भने त्यहाँ सांसदहरू माननीयहरू, किनभने मिडियामा पनि यो कुरा धेरै उठिसक्यो हदम्यादको विरुद्धमा, यति बेला मिडियाहरू पनि धेरै थुप्रै मिडियाहरू अहिले खबरदारी गरिरहनु भएको छ। त्यसमध्ये हेडलाइन नेपाल पनि एउटा अवश्य पनि पर्छ होला। त यी सम्पूर्ण अवस्थाहरू आइसकेपछि अब माननीय सांसदहरू पनि यति बेला सजग हुनुभएको छ, वास्तवमा के भइरहेको छ, यहाँ केहीको इन्ट्रेस्ट त्यहाँ पक्कै पनि स्वार्थ लुकेको छ, यो कुरा देखिन्छ। होइन भने राष्ट्रिय सभाका माननीय सांसदहरूले यही विधेयकको कसरी पारित गर्नुभयो, हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँहरूलाई माथिका नेताले पारित गर्नुहोस्, ढ्याप ढ्याप बजाउनुहोस् भनेकै भरमा तपाईँहरूले ढ्याप ढ्याप गर्नुभयो कि यो विधेयकको यो ड्राफ्ट, यो विधेयक तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन कि? अनि तपाईँहरूका पनि जिल्लामा क्षेत्रमा तपाईँका कार्यकर्ता होलान्, त्यहाँका स्थानीय होलान्, हदम्याद तिमीले किन राख्यौ, भ्रष्टाचारीलाई जोगाउने कानुन किन पास गरेर आयो भनेर तपाईँलाई तपाईँका जिल्लामा स्थानीयमा राजनीति गर्न त जानुहुन्छ होला। त्यहाँनिर त्यो खालको प्रश्न स्थानीयले गरे भने यो ढ्याप ढ्याप गर्ने अथवा यो पारित गर्ने माननीयहरूले के जवाफ दिनुहुन्छ, यो प्रश्न पनि हामी गर्न चाहन्छौँ। तपाईँहरूले कतिको यसलाई अध्ययन गर्नुभयो? आज तपाईँहरूले पारित गरेको यो विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा यो तहबाट व्यापक रूपमा छलफल भइरहेको छ। तपाईँहरूले त थाहै नपाई सर्लक्कै पास गर्नुभयो। ओलीजीको नेतृत्वको सरकारले दर्ता गर्यो, तपाईँहरूले पास गर्नुभयो। त्यसैले दर्शकवृन्द, आजको यो हेडलाइन विशेष अलिकता महत्त्वपूर्ण हुनसक्छ, किनभने हामीले आज ड्राफ्ट ल्याएका छौँ, डकुमेन्ट्सहरू ल्याएका छौँ, फोटोकपी गरेर हामीले ल्याएका छौँ। त सर्वप्रथम यहाँहरू समक्ष म यो ड्राफ्ट, यहाँको यो लेखिएका केही कुराहरू छन्, यो कुराहरू पनि म यहाँहरू समक्ष म यो विधेयक प्राप्त संशोधन प्रस्ताव भनिएको छ। यहाँ थुप्रै माननीयहरूले संशोधन प्रस्ताव पनि दर्ता गर्नुभएको छ, संशोधन हाल्नुभएको छ। यो विषयमा पनि म जानकारी गराउनेछु। र अर्को चाहिँ सङ्घीय संसद राष्ट्रिय सभा विधान व्यवस्थापन समिति राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 सम्बन्धमा समितिको प्रतिवेदन भनेर यो विधान व्यवस्थापन समितिको प्रतिवेदन यो हदम्याद यहाँ के कसरी लेखिएको छ, यी सम्पूर्ण कुराका बारेमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र त्यहाँ माननीयहरूले कसरी बोले त्यो पनि हामी क्रमैसँग राख्नेछौँ। त सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाली कङ्ग्रेसका महामन्त्री सांसद गगन कुमार थापाले के बोले, एकैछिन गगन कुमार थापाको यो भनाइ सुनौँ।
हदम्यादका सन्दर्भमा हाम्रो भित्र व्यापक बहस चलिरहेको अवस्था छ। योभन्दा पहिला व्यवस्था थिएन, ल्याउनु भएको छ, एकदमै होस्। यसको अर्थ फेरि के होइन भने कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँछ भने त्यो सन्दर्भमा हदम्याद लाग्दैन। तर व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ, त्यसले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भन्ने उद्देश्यको साथ यो आएको हो भन्ने मैले बुझेको हो यो। तर यो त कन्ट्राडिक्ट गर्यो नि त। फेरि कहाँनिर कन्ट्राडिक्ट गर्यो भने हामी एकातिर चाहिँ कतिपय विषयहरूको सन्दर्भमा जति समय गरे पनि हुने भन्ने ढङ्गले राखेर आएका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मलाई हाम्रो अहिले बनिरहेको छलफलमा आइरहेको कुरा अथवा हामी जस्तो थुप्रै साथीहरूले संशोधन राखेका छौँ कि यसमा अहिले पछाडि अभ्यास गर्दै जाँदै गर्दा कुनै बेला आवश्यकता पऱ्यो भने त्यो बेलामा छलफल होला। तर अहिलेको हाम्रो अनुभवले, अभ्यासले जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, जुन खालको नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार, एउटाले अर्कोलाई तँ मेरो कना म तेरो कनाउँछु, तँ मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो पनि विशिष्ट अवस्था छ। त्यो विशिष्ट अवस्था भएकोले गर्दा हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट हाम्रो भित्र छलफल भइरहेकोले यसमा पनि आयोगको अलिकति एक्सप्लेनेसन सुन्न पाए हामीलाई थप निर्णय गर्न सजिलो हुन्छ। धन्यवाद।
गगन कुमार थापाको प्रतिक्रिया राज्य व्यवस्था तथा सुशासन समितिमा बोलेको यहाँहरूले सुनिसक्नु भएको छ। अब म अलिकता यो ड्राफ्टमै जान चाहन्छु, यहाँहरूले ध्यानपूर्वक हेर्नुहोला। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक, सङ्घीय संसद सचिवालय, संसद भवन, सिंहदरबार। यो कति नम्बर पेज भने 17 नम्बर पेजमा 45 भनेर लेखिएको छ र यहाँ के लेखिएको छ भने हदम्यादको विषयमा दर्शकवृन्द यहाँ लेखिएको कुरा म पढेर यहाँहरूलाई सुनाउँदैछु। मुद्दा चलाउने अवधि हेर्नुहोस् है। 1, भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ। ल हेर्नुहोस्, 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ यहाँ लेखिएको छ। यो पास भएको हो नि, फेरि यो अहिले छलफल त भइरहेको छ, राष्ट्रिय सभाले यसलाई पास गरिसकेको छ, यो पास भएकै यो कपी हो, पर्नेछ। 2मा के लेख्छ भने 1मा जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारवाही गर्न वा मुद्दा चलाउन बाधा पर्ने छैन। अर्थात् रिटायर भएपछि कोही सरकारी कर्मचारी छ, उसले भ्रष्टाचार गर्यो भने 5 वर्षभित्र रिटायर भएपछि यो मुद्दा चलाउन सकिने भयो, तर 5 वर्ष उसले कटाइसकेको छ भने त्यस पश्चात त्यस्तो भ्रष्ट कर्मचारीको विरुद्धमा पनि मुद्दा नचल्ने भयो। 3मा के लेख्यो भने 1 र 2मा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक स्थानको स्वामित्व वा नियन्त्रणमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेकोमा मुद्दा चलाउन त्यस्तो हद म्याद कायम रहने छैन। अब यहाँ अलिकति घुमाइयो। अब यहाँ के के लेखियो भन्दाखेरि सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्व र नियन्त्रणमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेकोमा मुद्दा चलाउन त्यस्तो हदम्याद कायम रहने छैन। हो, त्यसैले अघि तपाईँले गगन कुमार थापाको पनि यहाँहरूले सुन्नुभयो, त्यहाँ अलिकति कन्ट्राडिक्ट भयो, त्यसैले गर्दाखेरि हदम्याद राख्नु हुँदैन भनेर गगन कुमार थापाले भनेको कारण चाहिँ यही नै हो दर्शकवृन्द। त यो खालको स्थिति छ। यो किन यो कन्ट्राडिक्ट भयो भने त्यहाँनिर किन खेल्न पाउँछन् भन्दाखेरि कान सिधा समात्ने कि घुमाएर समात्ने भने जस्तो हो। जस्तै यही संविधान यही छ। यति बेला केपी ओली यो नेपालको संविधानको धारा 76 को 2 उपधारा अनुसार नियुक्त हुनुभयो। तर यहाँ हामीले पढ्ने हो भने वा भनेर एउटा शब्द राखिएको छ। अदालतले हिजो कोशी प्रदेश र गण्डकी प्रदेशमा जुन फैसला गरेको थियो त्योभन्दा ठ्याक्कै फैसला आदेश थियो, त्योभन्दा ठ्याक्कै उल्टो आदेश गरेको छ। भनेपछि यहाँ कानुन अलिकता कन्ट्राडिक्ट बनाउने बित्तिकै भोलि यहाँनिर त्यसैलाई टेकेर आफ्नो स्वार्थ बमोजिम खेलिने भयो। त्यसैले गगन थापाले सम्भवतः यो कुरा बोलेको हुनुपर्छ। अब हामी अलिकता प्रसङ्ग जोडौँ सुमना श्रेष्ठ। सुमना श्रेष्ठले 2079को एउटा डाटा भन्दै मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णयको सम्बन्धमा आयोगले कुनै कारवाही नगर्ने प्रावधान रहेको छ। उच्च पदस्थहरूबाट नै नीतिगत भ्रष्टाचार हुने यो डाटामा सबैभन्दा अत्याधिक मात्रामा चाहिँ उच्च पदस्थ व्यक्तिहरूबाट नै भ्रष्टाचार भएको यो डाटा देखिन्छ।
त्यसैले गर्दा हामीले यो नीतिगत भ्रष्टाचारका विषयमा र हदम्यादको विषयमा हामी अगाडि बढ्यौँ भने भ्रष्टाचारीहरू कति उनीहरूको रजगज बढ्ला। त्यसैले गर्दा यो कदापि किमार्थ यो स्वीकार्य हुने छैन भनेर सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले एउटा डाटा प्रस्तुत गर्दै आफ्नो विचार राखेकी छन्। एकैछिन सुनौ सुमना श्रेष्ठको यो प्रतिक्रिया।
सेवाग्राही सर्वेक्षण अनुसार उच्च पदस्थ पदाधिकारीहरूबाटै बढी नीतिगत भ्रष्टाचार हुने देखिएको छ। यो 2078-79 को, अब यो सालको 2079-80 को हेरौँ, 3.3.8 मा नीतिगत भ्रष्टाचार गर्ने प्रविधि। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय सम्बन्धमा आयोगले कुनै कारवाही नगर्ने प्रावधान रहेको छ। उच्च पदस्थ पदाधिकारीहरूले मन्त्रालयबाट गर्न सकिने प्रशासनिक र सार्वजनिक खरिदका विषयलाई समेत निर्णयका लागि मन्त्री परिषदमा पुर्याई कानुनको भावना विपरीत कार्य गर्ने गरेको देखिन आएको छ। अत मन्त्री परिषद वा अन्य निकायका निर्णयहरूलाई नीतिगत निर्णय हो वा होइन भन्ने स्पष्ट पार्न निर्णयको वर्गीकरण र व्याख्या सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक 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 यही कुरा भनेको छ, तर यो विधेयक आउँदाखेरि अहिले पनि नीतिगत निर्णयको परिभाषा छैन। हाम्रो ठुलो एउटा संशोधन अहिले स्पटलाइट 5 वर्ष हदम्यादमा भनेर स्पटलाइट त्यहाँ राखेको छ, तर यो एउटा यस्तो महत्त्वपूर्ण विषय हो जसले गर्दाखेरि जसलाई यदि हामीले सम्बोधन नगर्ने हो भने यो विधेयकमा यो नीतिगत भ्रष्टाचारको, हजुरहरूले एकछिन म बोल्दैछु, नीतिगत भ्रष्टाचार नीतिगत निर्णयको परिभाषा नगर्ने हो भने भ्रष्टाचारलाई त आनन्दले संस्थागत रूपमा अगाडि बढ्नलाई यसले प्रश्रय दिन्छ।
सुमना श्रेष्ठको प्रतिक्रिया सुनिसक्नु भएको छ। आज राज्य व्यवस्था तथा सुशासन समितिमा माननीय सांसद प्रेम सुवालको प्रतिक्रिया पनि गजबको थियो। उहाँले भन्नुभयो, बाँसबारी टिकापुर जग्गा काण्डै काण्ड, हाम्रो देशमा त काण्डै काण्ड छ। यो बहुदलमा चाहिँ यो काण्डै काण्ड हुने, भ्रष्टाचारै भ्रष्टाचार हुने भन्ने अर्थ हो कि के हो? भ्रष्टाचार रोक्ने नै हो भने अब के गर्नुपर्छ भन्दाखेरि मन्त्री परिषदको निर्णयमा भ्रष्टाचार भयो भएन त्यो छानबिन हुनुपर्छ। आज नीतिगत भ्रष्टाचार भन्दै प्रधानमन्त्रीसँग बयान नलिने, विगतमा त्यस्तो भएका छन्, मन्त्रीहरूसँग बयान लिन नसक्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, अनि स्ट्रिङ अपरेसन भन्ने, खरदार सुब्बालाई आफ्नै व्यक्ति लाने, 10,000 20,000 घुस दिन लगाउने, अन the spot पक्राउ खाए, रङ्गे हात पक्राउ खाए भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्ता खालका काम देखाइरहेको छ। जहाँनिर नीतिगत भ्रष्टाचार हुन्छ त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कामै गर्न सक्दैन। अहिले फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के भनिँदैछ भने अहिले कि उसलाई निजी क्षेत्रलाई पनि हेर्नु पर्यो र कामको दायरा बढाउनु पर्यो। कामको दायरा बढाउने हो भने नीतिगत भ्रष्टाचार रोक्ने दायरामा चाहिँ लानुपर्छ अख्तियारलाई। मन्त्री परिषदको निर्णय हेर्न पाउनुपर्छ अख्तियारले। मन्त्री परिषदका निर्णयहरू पारदर्शी हुनुपर्छ। दर्शकवृन्द, अहिले कतिपय मन्त्री परिषदका निर्णयहरू पारदर्शी छैनन्। मिडियालाई पनि खटाई खटाई केही दिन पछि बताइन्छ, त्यसको भित्री गुदी रहस्य प्राय थाहा हुँदैन, धेरै पछि आउँछ। त्यस कारणले गर्दाखेरि यो खालको खतरनाक अवस्था छ र यसको सुरुवात पनि पछिल्लो समयमा केपी ओलीजीको नेतृत्वको सरकारले तत्कालीन अवस्थाबाट नै सुरुवात गरेको हो। अर्थात् ओलीजीको नेतृत्वको सरकारले के गर्छ? नीतिगत भ्रष्टाचार अख्तियारले हेर्न नपाउने बनाउँछ। ओलीजीको नेतृत्वको सरकारले के गर्छ त्यसबेला? संसद विघटन गर्छ, विधेयक को सट्टामा अध्यादेश ल्याउँछ, अध्यादेश ल्याएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न संवैधानिक निकायमा नियुक्ति गर्छ। नेपालको संविधानका विभिन्न धाराहरू भन्दै कुन धारा हो थाहा छैन। त्यति मात्र होइन, ओली नेतृत्वको सरकारले नै यो हदम्याद सम्बन्धी यो विधेयक पनि राष्ट्रिय सभामा दर्ता गर्छ। भनेपछि ओलीजीको विगतको हामीले हिस्ट्री हेर्ने हो भने यस किसिमको गडबडै गडबड देखिन्छ। त ओलीजी अहिले भन्नुहुन्छ म भ्रष्टाचार गर्दै गर्दिनँ, आजसम्म गल्ती गरेकै छैन, उहाँको भनाइ मात्र हो। व्यवहारमा यो खालको स्थिति देखिएको छ। त्यसैले आज प्रेम सुवालले राम्रो किसिमको तर्क गरेका छन्। दर्शकवृन्द, एकैछिन प्रेम सुवालको भनाइ सुनौँ।
बाँसबारीको जग्गा, अब के टिकापुर रे कहाँ कहाँको जग्गा काण्ड भइसक्यो, यो बहुदलमा झन् काण्ड बढ्यो। त्यसकारण अब के गर्ने, भ्रष्टाचार रोक्नलाई हामीले यहाँ कानुन बनाउँदा एउटा विचार गर्नुपर्ने, भ्रष्टाचारलाई हामीले रोक्ने नै हो भने मन्त्री परिषदको निर्णयमा भ्रष्टाचार भयो भएन भनेर छानबिन हुनु पर्यो।
मन्त्री परिषदको निर्णय हुने बित्तिकै भ्रष्टाचार भए पनि छानबिन गर्न नपाउने, यो त राणा शासनमा पनि भएको थिएन होला, बौडलमा कसरी सम्भव भयो? त्यसकारण प्रधानमन्त्री को को हुनुभयो अहिले बाँचेकाहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले यस्तो किन राख्नु भएको हो भनेर यहाँ बयान लिनु पर्यो। प्रधानमन्त्रीलाई बयान नलिने, मन्त्रीलाई बयान नलिने त्यो देश चाहिँ सुध्रिँदैन के। कति देशमा अहिले भ्रष्टाचारमा प्रधानमन्त्रीहरू परेका छन्, यहाँ त अब मन्त्री परिषदको निर्णय भनेर मुक्त हुने। अर्को एउटा सम्पत्तिको सीमाङ्कन नगरेसम्म यो भ्रष्टाचार रोकिँदैन। अब कसले कति कमाएको छ, कुन देशमा राखेको छ, खोइ रेकर्डै छैन। त्यसपछि बसाइसराई रोक्नु पर्यो र अर्को विदेशमा सम्पत्ति राख्न रोक्नु पर्यो। अब बसाइसराई किन रोक्ने? हरेक जिल्लामा घर चाहिने के? हरेक जिल्लामा घर चाहिन्छ मान्छेलाई। काठमाडौँमा प्रदेशको राजधानीमा आफ्नो जिल्ला सदरमुकाममा, आफ्नो गाउँपालिका नगरपालिकाको सदरमुकाममा, यसरी चाहिँ भ्रष्टाचार रोकिँदैन। अर्को हो, भ्रष्टाचारको छानबिन जीवनभर हुन्छ के, मृत्युपछि पनि हुन्छ। त्यसकारण यहाँ 5 वर्ष भनेर आएको त्यो मिल्दैन र ठुल्ठुलो भ्रष्टाचार गर्नेलाई ज्यान सजाय पनि हुने बन्दोबस्त गर्नु पर्यो। यो 46 सालपछि मात्र हटाइएको हो।
माननीय प्रेम सुवालको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। उहाँको विचार पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। नेपाली कङ्ग्रेसकै सांसद माननीय सरिता प्रसाईले पनि आज स्पष्ट भन्नुभएको छ, हदम्यादको कुरामा भ्रष्टाचार गर्ने, 2 वर्ष 5 वर्षको हदम्याद राख्ने, भ्रष्टाचार गरेको पैसा भइहाल्छ अनि त्यस्ता व्यक्ति 2-4 वर्ष विदेश गएर बस्न पनि सक्छन्, अनि यसरी भ्रष्टाचार नियन्त्रण हुन्छ। यो भ्रष्टाचारको विषयमा हदम्याद राख्नै हुँदैन। सरिता प्रसाईले यो सिधा आफ्नो विचार राख्नुभएको छ। सरिता प्रसाईको विचार पनि सुनौँ।
हदम्यादको कुरामा भ्रष्टाचार गर्ने अनि 2 वर्ष र 5 वर्ष राख्ने अनि बाहिर विदेश गएर बसे भइहाल्यो, भ्रष्टाचार गरेको पैसा विदेशमा हुँदै हुन्छ, अनि 5 वर्षपछि फर्केर आएपछि मुद्दा नलाग्ने हुन्छ। यो हदम्याद खुल्ला हुनुपर्छ, प्रष्ट रूपमा अगाडि जानुपर्छ। जनताले पनि यसलाई मान्नेवाला छैन, यसलाई खुल्ला राख्नुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ। यसमा अख्तियारको के छ धारणा आओस्।
कङ्ग्रेस सांसद सरिता प्रसाईको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर तोसीमा कार्कीले पनि अघि हामीले प्रसङ्ग जोड्यौँ, ट्रान्सपरेन्सी इन्टरनेसनलको डाटा प्रस्तुत गर्नुभएको थियो। डाक्टर तोसीमाले भन्नुभयो कि विश्वमा 180 देशमा ट्रान्सपरेन्सी इन्टरनेसनलको डाटा हेर्ने हो भने नेपाल 108औं स्थानमा छ। भ्रष्टाचारको दलदलमा, भ्रष्टाचारको जालोमा फसेको हाम्रो देश, विश्वले हेर्ने नजर कहाँनिर छ? आज हामी हदम्याद राखेर बसिरहेका छौँ। डाक्टर तोसीमाको यो प्रतिक्रिया पनि सुनौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनलको 2023 को CPI corruption perception index अनुसार पारदर्शिताको सन्दर्भमा नेपाल विश्वका 180वटा राष्ट्रमध्ये 108औं स्थानमा छ। यसले पनि नेपालको पारदर्शिता माथि ठुलो प्रश्न उठाएको छ र नेपालका हाम्रा सरकारी संयन्त्रहरू, सरकारी संरचनाहरू कुन ढङ्गले चलिरहेका छन् र विश्व समुदायको आँखामा कुन हदसम्मको अपारदर्शी भएका छन् भन्ने कुराले चाहिँ यो भ्रष्टाचार निवारण विधेयक ऐन सम्बन्धीको संशोधन विधेयक निकै महत्त्वपूर्ण छ भनेर जनाउँछ। त्यसैले यसमा घनीभूत छलफल गर्न आवश्यक छ भनेर म भन्न चाहन्छु।
डाक्टर तोसीमाको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। कङ्ग्रेसका सांसद माननीय हृदयराम थानीले पनि आज गजबको प्रतिक्रिया दिनुभएको छ, विचार राख्नु भएको छ। उहाँले के भन्नुभयो भन्दा भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन, जताततै भ्रष्टाचारै भ्रष्टाचार छ हाम्रो मुलुकमा। यस्तो अवस्थामा यस्ता विधेयक आउँदा राम्रोसँग छलफल गर्नु पर्दैन। अहिले छलफल भइरहेको छ, ठिक छ, तर हिजो यो जसरी पारित भयो नि राष्ट्रिय सभाबाट, यहाँ कसरी पारित भयो यो गजबको कुरा छ। राष्ट्रिय सभाका माननीयहरू त्यहाँनिर के खाएर जान्छन्, कसरी अध्ययन गर्छन्, के बुझेका छन्, त्यो बुझाउन सक्नुपर्छ। अब यी पारित हुने माननीयहरूले पनि जवाब दिन सक्नुपर्छ आम जनतालाई। र हृदयराम थानीले भन्नुभएको छ, अख्तियारले सुन्दैछु यति बेला, अब अख्तियारले पनि निजी क्षेत्र पनि हेर्ने यो बेकार छ। किन बेकार छ भने अख्तियारलाई अहिले जुन जे अधिकार अख्तियारले पाएको छ त्यसलाई कार्यान्वयन गरोस् न। अख्तियारले अहिले पाएको अधिकारै कार्यान्वयन गर्न सकेको छैन। साना तिना झिना मसिनामा बढी अल्झेको देखिन्छ। अर्बौंको ठुला ठुला देशलाई डुबाउने ठुला भ्रष्टाचार अख्तियारले हेर्नै सकेको छैन। उसले अझ पाएको जुन अधिकार छ त्यो पनि प्रयोग भएको छैन। राजनीतिक आग्रह र पूर्वाग्रहका आरोपहरू अख्तियारलाई लाग्ने गरेको छ।
अख्तियारकै विभिन्न व्यक्तिहरू बेला बेलामा भ्रष्टाचारमा झोसिँदै आएका छन्। त्यस कारणले गर्दाखेरि यो बेकारमा दायरा बढाएर झन् लथालिङ्ग बनाउनुभन्दा अहिले अख्तियारले पाएको जुन अधिकार छ त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्न सक्नुपर्छ भनेर हृदयराम थानीले पनि आफ्नो विचार व्यक्त गर्नुभएको छ। हृदयराम थानीको यो विचार सुनौँ।
भ्रष्टाचार कहाँ छ भन्ने, कहाँ छैन भन्ने कुरा छ। भ्रष्टाचार अन्यथा नलागोस्। हेर्ने आँखा सबै नेपालीको एउटै हुनुपर्छ। जहाँ कहीँ भ्रष्टाचारको अवस्था आउन लाग्दाखेरि जनताहरू इरिटेट हुने कुरादेखि आज धेरै कुराको समस्या मुलुकमा आइरहेको अवस्था छ। यसमा छलफल गरौँ, ऐनहरू राम्रो बनाऊँ, सबैलाई राम्रोसँग जाने तरिकाले बनाऊँ भन्ने कुरा हो। मेरो अहिले दुईटा तिनवटा कुरामा जिज्ञासा छ। अब यसलाई पछि जो दफावार छलफलमा त कुरा चल्ला। यो जो निजी क्षेत्रको कुरो यो कुरा छ, अब निजी क्षेत्रमा अख्तियारले प्रवेश गर्ने भनेर अब मेडिकल कलेज ब्याङ्कहरू उहाँहरूले हालेर ल्याउनु भएको छ। त्यसमा के पनि लेखिएको छ भने ब्याङ्क, मेडिकल कलेज र सम्बद्ध अस्पताल र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरूलाई पनि त्यहाँभित्र हाल्नुपर्ने भन्ने कुरा छ। मेरो त प्रमुख आयुक्तजीसँग आयुक्तज्यूहरूलाई के अनुरोध हो भने हामीले गर्ने खोजेको काम पनि आज वास्तवमा जताकतै भ्रष्टाचार छ भन्ने कुरा आइसकेपछि जे अधिकारहरू पाएका छौँ त्यसैलाई एकपालि राम्रोसँग कार्य अगाडि बढाएर जान सके मुलुकका लागि हित हुन्थ्यो कि अझै बढी हात हाल्न खोज्यौँ भने हाम्रो कार्य सम्पादनमा कमजोर भएर आउँछ कि, त्यसतर्फ पनि तपाईँहरूको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह पनि छ।
कङ्ग्रेस सांसद हृदयराम थानीको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। हामी यहाँहरू समक्ष पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया पनि राख्नेछौँ, त्यस्तै गरी समितिका सभापति रामहरि खतिवडाको प्रतिक्रिया पनि राख्नेछौँ। अब हामी अलिकति प्रसङ्ग जोडिहालौँ। जस्तो यो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको यहाँभित्र उल्लेख गरिएको हदम्यादको विषयमा अघि पढेर सुनायौँ। अब यो अलिकता यहाँहरू समक्ष हामी सङ्घीय संसद राष्ट्रिय सभा विधायन व्यवस्थापन समिति राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 सम्बन्धमा समितिको जुन प्रतिवेदन छ, यो प्रतिवेदनमा यो हदम्यादको विषयमा के लेखिएको छ यो पनि अलिकति पढेर यहाँहरूलाई हामी सुनाउन चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो डकुमेन्ट्स आज हामीले प्राप्त गरेका छौँ। 11 नम्बरमा छ, विधेयकको दफा 16 अन्तर्गत मूल ऐनको दफा 45 को सट्टा प्रस्तावित दफा 45 को 1 उपदफा 1 र 2 को सट्टा देहायको उपदफा 1 र 2 राख्ने। एकमा लेखिएको छ, भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुनेछ। त्यही कुरा 2 उपदफामा एकमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राष्ट्रिय सेवकले पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको र तत्काल निज उप मुद्दा चल्न सक्ने रहेनछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले र निजले भ्रष्टाचार गरेको कुरा निज अवकाश भइसकेपछि थाहा भएको मितिले 5 वर्षभित्र मुद्दा चलाउन सकिनेछ। कुरा त्यही छ। यो भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयक र अहिले यो यहाँलाई जुन हामीले यो समितिको जुन प्रतिवेदन छ सेम कुरा यो हामीले यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। र यो आज हामीले यी कुराहरू यो ड्राफ्ट ल्याएर नै यहाँहरू समक्ष किन हामीले प्रस्तुत गरिरहेका छौँ भने यो चाहिँ विधेयकमा प्राप्त संशोधन प्रस्तावहरू भनेर प्रतिनिधि सभा नियमावली 2079 को नियम 114सँग सम्बन्धित भन्दै यहाँ जति पनि सांसद माननीयहरूले यो संशोधन प्रस्ताव यहाँ दर्ता गराउनु भएको छ, यहाँ धेरैको नाम छ दर्शकवृन्द, यहाँ थुप्रै छन् माननीय सांसदहरू र उहाँहरूले के के विषयमा कसरी संशोधन यहाँ प्रस्ताव दर्ता गर्नुभएको छ भन्ने छ। अब यसमा थुप्रै माननीय छन्, अब यहाँ कतिजनाको नाम लिने, श्री श्याम कुमार घिमिरे, माननीय श्री नगिना यादव, माननीय श्री रूपा विक, श्री रघुजी पन्त, श्री मेटमणि चौधरी, माननीय श्री भानुभक्त जोशी, माननीय श्री अमर बहादुर थापा, श्री मन्जु कुमारी झा, माननीय श्री रोशन कार्की, माननीय श्री बिना लामा, श्री अमर बहादुर थापा, श्री रामप्रकाश चौधरी, प्रदीप पौडेल, प्रेम सुवाल, ठाकुर प्रसाद गैरे, प्रेमबहादुर महर्जन, सञ्जय कुमार गौतम, राजेन्द्र कुमार केसी, रामनाथ अधिकारी, माधव सापकोटा, डाक्टर तोसीमा कार्की, सुमना श्रेष्ठ, डोलप्रसाद अर्याल, अशोक चौधरी, शिव नेपाली, हरि ढकाल, असीम शाह, मनिष झा, त्यस्तै गरी लक्ष्मी तिवारी, शिशिर खनाल, सन्तोष परियार, निशा डाँगी, चन्दा कार्की भण्डारी, अर्जुन नरसिंह केसी, दुर्गा राई, ज्ञानु बस्नेत, नारायणी शर्मा, सोभिता गौतम, गगन कुमार थापा, बद्री प्रसाद पाण्डे, जीवन परियार, महेश कुमार बर्तौला, दामोदर पौडेल बैरागी, विद्या भट्टराई लगायत यहाँ थुप्रै माननीयहरूको नाम चाहिँ रहेको छ। र यहाँ के लेख्यो भन्दाखेरि एन्टी ब्राइबेरी गाइडलाइन्स जारी गर्ने अधिकार विधेयकमा समावेश गर्ने। दुईमा राष्ट्रिय सतर्कता केन्द्रको गठन, काम कर्तव्य र अधिकारलाई थप सशक्त र प्रभावकारी बनाउन आवश्यक संरचनागत परिमार्जनसहित कानुनी व्यवस्था गर्ने, यो आवश्यक छ। यो राष्ट्रिय सतर्कता केन्द्रको के हो काम, के गरिरहेको छ, यसको प्रभावकारिता के हो, केही थाहा छैन। तर राज्यको पैसा त तलब सुविधामा गइरहेको छ। प्रचलित गोपनीयताको हक सम्बन्धी कानुन बमोजिम व्यक्तिगत गोपनीयताको विषय बाहेक अन्य विषयहरूमा भ्रष्टाचार सम्बन्धी मुद्दाका सूचनाहरू पारदर्शी हुनुपर्ने र नागरिकको सूचनाको हक अनुसार सहज उपलब्ध गराउनु पर्ने हो। यसैलाई हामीले टेकेर यो डकुमेन्ट्स आज हामीले ल्याएर यहाँहरू समक्ष हामीले के गरिरहेका छौँ भने जानकारी गराइरहेका छौँ। हामी पनि भन्छौँ कि भ्रष्टाचार सम्बन्धी कुराहरू आम जनतालाई थाहा हुनुपर्छ। अझ हाम्रो त कुरा गर्नुहुन्छ भने अझ हामी त के पनि आग्रह गर्छौँ भने जस्तो विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी जब मुद्दा दर्ता हुन्छ र त्यहाँ बहस हुन्छ नि, त्यो बहस पनि क्यामेराबाट बाहिर प्रत्यक्ष रूपमा, किनभने यहाँ कसरी विशेष अदालत होस् या अन्य अदालत होस्, अदालतमा भएको भ्रष्टाचार सम्बन्धी मुद्दा प्रत्यक्ष रूपमा आम पब्लिकले हेर्न पाउनुपर्छ, न कि त्यहाँनिर कसैको पनि तलमाथि नियतले काम नगरोस्। के कस्ता प्रमाणहरू त्यहाँ उपलब्ध भएका छन्, के के कुराहरू भएको छ, हो व्यक्तिगत गोपनीयता भनिएको छ, त्यसलाई आधार मान्ने एउटा कुरा होला, दोषी ठहर नहुन्जेल। तर त्यसमा चाहिँ एउटा नक्कली नाम राखेर, जस्तो एउटा गौशाला 26 भनिएको थियो नि सन्दीप लामिछाने क्रिकेटरको विषयमा, हो त्यस्तै एउटा नाम राखेर पद राख्न सक्यो, मन्त्री फलानो क बी भनेर राख्न सक्यो। त्यो त अब को हो को मन्त्री त यहाँ धेरै छन्, त्यस कारणले गर्दा कसरी हुन्छ त्यो चाहिँ एउटा व्यवस्थापन गर्न सकिएला। हुन त फेरि पब्लिक फिगरहरू हुन्, केही न केही त आइ नै हाल्छ, त्यसैले आफै सजग हुनुपर्छ। भोलि बदनामबाट बच्न पनि आफै सजग हुनु पर्यो भन्ने त आफ्नो पाटो होला, तर त्यसलाई के गर्न सकिन्छ? तर बहसका प्रमाण, बहसका तर्क, यी चाहिँ पब्लिकले बहस चाहिँ हेर्न पायो भने पनि जुनै सुकै निर्णय हुँदाखेरि पनि भ्रष्टाचार सम्बन्धी पब्लिकले चित्त बुझाउन सक्छ, नत्र भने यो खालको गुमराहको अवस्थामा जेसुकै हुनसक्छ भनेर पब्लिकलाई सधैँ आशंका भइरहने भयो। त हामी त त्यो पनि भन्न चाहन्छौँ। त दर्शकवृन्द, अब यी कुराहरू कसरी अगाडि बढ्छन् बाँकी नै छ, तर आज हामीले पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भित्र राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्नुभएको छ। बोलेर बाहिर आएपछि हामीले उहाँसँग प्रतिक्रिया लिएका छौँ के तपाईँ हदम्यादको विषयमा के भन्नुहुन्छ, तपाईँ यसमा तपाईँको धारणा के छ भनेर प्रचण्डजीलाई प्रश्न गर्दा उहाँले म हदम्यादको पक्षमा छैन भन्ने प्रतिक्रिया दिनुभएको छ। यो हेरौँ।
5 वर्ष हदम्यादमा तपाईँले चाहिँ छलफल गर्नुपर्ने छ चाहिँ भन्नुभयो, तपाईँको स्ट्यान्ड चाहिँ के हो अध्यक्ष? राख्नुपर्छ पर्दैन हदम्याद? म चाहिँ राख्नु पर्दैन भन्ने पक्षमा छु। कुनै पनि हदम्याद राख्नु भएन। हस्, धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया यहाँहरूले उहाँको सुनिसक्नु भएको छ। त प्रचण्डजीले समितिमा के बोल्नु भएको थियो, उहाँले बोलेका कुरा पनि, किनभने यो त हामीले बाहिर निस्किसकेपछि लिएको प्रतिक्रिया हो, भित्र उहाँले के बोल्नु भएको थियो त्यसको छोटो क्लिप्स यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक आफैमा धेरै संवेदनशील र महत्त्वपूर्ण विधेयक हो। त्यसैले यसको बारेमा हामीले पर्याप्त ध्यान दिएर पर्याप्त छलफल अन्तर्क्रिया गरेर सकेसम्म समुचित रूपले भ्रष्टाचार निवारणको निम्ति यस बीचमा देखिएका जटिलता, चुनौती, समस्याहरू सम्बोधन गर्ने गरी यसलाई टुङ्ग्याउनु पर्नेछ। अघि यहाँ थोरै आयो पनि, यो ऐन संशोधन हामीलाई किन चाहियो? 2059 सालको भ्रष्टाचार निवारण ऐन बनाउँदाखेरिको देशको राजनीतिक परिस्थिति र अहिले यो संशोधन पेश गर्दाको राजनीतिक परिस्थितिमा एउटा गुणात्मक फेरबदल आएको छ। हामी एउटा शासन प्रणालीबाट अर्को शासन प्रणालीमा पुगेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा भ्रष्टाचार निवारणसँग सम्बन्धित मुद्दालाई पनि त्यही नयाँ मूल्य मान्यता अनुकूल बनाउन आवश्यकता छ। त्यसकारण यो संशोधन विधेयक आवश्यक परेको हो। अर्को 59 देखि अहिले 81 सम्म आइपुग्दा, या यो मूल चाहिँ विधेयक प्रस्तुत हुँदा त 76 सालमा थियो, त्यसको 4-5 वर्षपछिसम्म आइपुग्दा सूचना प्रविधिमा निकै ठुलो क्रान्ति भएको छ र त्यसले भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयलाई पनि थप पेचिलो पनि बनाएको छ र आइटीको प्रयोग गर्न सिपालु हुँदा चाहिँ फेरि समाधानका अवसरहरू पनि धेरै प्रदान पनि गरेको छ। त्यहाँ चुनौतीको सामना गर्ने र अवसरको सदुपयोग गर्नको निम्ति पनि बदलिएको सूचना प्रविधिमा भएको क्रान्ति यो संशोधन विधेयक आवश्यक परेको हो भन्ने कुरालाई ध्यान दिएर हामी सबैले यसलाई सकेसम्म राम्रो बनाउन यस बीचमा देखा परेका समस्याहरू समाधान गर्ने उद्देश्यका साथ जान जरुरी छ।
पुष्पकमल दाहाल प्रचण्डले भित्र बोल्नुभएको कुरा यहाँहरूले सुन्नुभएको छ। हामीले बैठक सकिसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ासँग पनि हामीले प्रश्न राखेका थियौँ, कस्तो रह्यो त आजको बैठक, तपाईँ त सभापति हो, यो बैठकलाई कसरी हेर्नुभएको छ भन्दा रामहरि खतिवड़ाले फेरि के कुरा गर्नुभयो भने अख्तियार पनि अब कानुनी दायरामा आउनुपर्छ, अख्तियारले अरूलाई मात्र कानुनी दायरामा ल्याउने होइन, ऊ पनि आउनुपर्छ, सबैलाई सबै किसिमको डर चाहिँ भ्रष्टाचारमा हुनुपर्छ भन्ने सायद उहाँको लाइन थियो। उहाँले यो खालको प्रतिक्रिया दिनुभएको छ। उहाँको प्रतिक्रिया पनि सुनौँ।
छलफल भइरहेको छ, सुनिहाल्नु भने हामीले वास्तवमा यो अख्तियारलाई पनि कानुनी दायरा अख्तियार पनि आउनुपर्छ, उसले अरूलाई मात्र ल्याउने होइन, उहाँहरू पनि आउनुपर्छ भन्ने छ। ठिक छ।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको प्रतिक्रिया पनि यहाँले सुनिसक्नु भएको छ। हामी निरन्तर यो विषयमा खबरदारी गर्नेछौँ। हामी भन्छौँ, भन्न चाहन्छौँ, आज पब्लिकले पनि बोलिरहेको छ, यो कुनै किसिमको भ्रष्टाचारीको विषयमा हदम्याद हुन सक्दैन। पुस्तौँ पुस्तासम्म पनि, 3 पुस्तासम्म पनि हेर्न सक्नुपर्छ। भ्रष्टाचार गर्ने, 5 वर्ष यताउति गरेर विदेश जाने अथवा आफ्नो शक्तिको दुरुपयोग गर्ने, अकुत सम्पत्ति कमाउने अनि राज गर्ने। आज हाम्रो देशमा यहाँ रोजगारी नभएर, आर्थिक अवस्था कमजोर भएर आम नेपालीहरू अहिले गल्फ कन्ट्रीमा बेल्चा चलाइरहेका छन्। जीवन स्तर कति गाह्रो छ, एकातिर त्यो खालको स्थिति छ। राम्रै देशमा जानेहरूले पनि एउटा विद्यार्थीले काम गर्दै पढ्दै काम गर्दै पढ्दै कति गाह्रो छ विदेशमा, चाहे हामी युरोपमा भनौँ, अमेरिकामा भनौँ, अस्ट्रेलियामा भनौँ, क्यानाडा भनौँ, जहाँ भनौँ, एउटा सर्वसाधारणको सामान्य व्यक्तिले घर जग्गा ब्याङ्कमा राखेर विदेश गएको छ, आफ्नो अलिअलि भएको सम्पत्ति बेचेर विदेशमा गएको छ। तर यसरी भ्रष्टाचार गरेका भ्रष्टाचारीका छोराछोरीहरूले त्यो सम्पत्तिबाट विदेशमा काम गर्नु पर्दैन, अध्ययनका लागि भनेर जाने, एउटा शौखिन पाराको जीवनयापन गर्ने, पढ्ने, उनीहरूलाई काम गर्ने जरुरी छैन, जति पैसा चाहिन्छ यताबाट चाहेको पैसा गइहाल्छ। अनि भोलि उनीहरूले अध्ययन पनि राम्रोसँग गर्ने सम्भावना हुने भयो। काम गर्दै पढ्दै पढाइ गर्दै यसरी सक्सेस हुनलाई धेरै गाह्रो छ, धेरै थोरै मान्छेहरू यसमा सक्सेस हुन्छन्। तर भोलि सम्पूर्ण फेसिलिटी सुविधाहरू पाएर अध्ययन गरेका व्यक्तिहरूले अध्ययन पनि धेरै गर्न सक्ने भयो, राम्रो राम्रो जागिरमा उनीहरूकै फेरि हालीमुहाली हुन सक्ने भयो। र यी भ्रष्टाचारीहरू भोलि भ्रष्टाचार गरेर त्यही छोराछोरीसँग विदेश पनि जान सक्ने भयो, हाम्रो देशको रकम विदेश जान सक्ने भयो। अहिले कतिपय भ्रष्टाचारीहरूको रकम विदेशी ब्याङ्कमा रहेको, विदेशमा लगानी भएको भ्रष्टाचारका रकमहरू यस्ता समाचार आइरहेका छन्। भनेपछि त यसले के गर्ने हो भने देशलाई चुरलुम्मै डुबाउने भयो र एउटा खाडल, विभेदको खाडल पनि बढ्दै जाने भयो। त्यसले गर्दा यो देश दुर्घटनामा जान्छ, त्यसले गर्दा हाम्रो मुलुक फेलियर स्टेट हुन सक्छ। अहिले नै हामी विश्वको 180वटा देशमा 108औं स्थानमा त अहिले नै छौँ। यो कानुन आउनुभन्दा अगाडि, हदम्याद राख्नुभन्दा अगाडिको अवस्थामा हामी 108औं स्थानमा छौँ भ्रष्टाचार गर्ने मुलुकमा। अब यस्ता कानुन आए भने के होला हालत, हामी कहाँ पुग्छौँ? त्यसैले गर्दाखेरि दर्शकवृन्द, हामी भन्छौँ यस्ता हदम्याद राख्ने होइन, भ्रष्टाचारीका 3 पुस्तासम्मलाई पनि अनुसन्धान गर्नुपर्छ। छोरा नातिसम्मले पनि हजुरबुबाले गरेको भ्रष्टाचारको रकम प्रयोग गरिरहेका छन् भने त्यस्तोमा पनि खोजी नीति गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। हामी त त्यो भन्छौँ। भ्रष्टाचारीलाई जीवनभर एउटा त्रास र डर भइरहनुपर्छ। मैले अकुत सम्पत्ति कमाएको छु, कुनै पनि बेला केही भइ पो हाल्छ कि, भइ पो हाल्छ कि, डर त हुनु पर्यो नि। यसरी निर्धक्क भएर खुल्लम खुल्ला भ्रष्टाचार गर्ने यो खालको वातावरण तयार गरियो भने के होला त? दर्शकवृन्द, यही कुरा राख्दै हामी निरन्तर हामी खबरदारी गर्ने प्रतिबद्धता, वचनबद्धताका साथ आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।